आज म हाम्रा गणतन्त्रका श्रमका पिता हर्क साम्पाङ मेयरज्यूलाई भेट्न आएको भन्दा पनि सानो एउटा निमन्त्रणा दिउँ कि भनेर आएको। हाम्रो बराक्षेत्र नगरपालिकामा श्रम अभियान चलाएको।
यो घर नम्बर चाहिँ अहिलेसम्म तपाईँहरूले लिनु भएको थिएन?
थिएन, थिएन।
थिएन है?
थिएन।
अब हेरौँ, सार्वजनिक भयो नि फरक पर्दैन।
ठिक छ।
उपस्थित जनाउने सम्बन्धमा महोदय उपरोक्त।
जान्न तपाईँ।
आज कति कामले आउनुभयो अलिकति भनिदिनुहोस्।
हजुर नमस्कार। आज म हाम्रा गणतन्त्रका श्रमका पिता हर्क साम्पाङ मेयरज्यूलाई भेट्न आएको भन्दा पनि सानो एउटा निमन्त्रणा दिउँ कि भनेर आएको। हाम्रो बराक्षेत्र नगरपालिकामा श्रम अभियान चलाएको दोस्रो वार्षिक विशेष दिन यही चैत्र 15 गते हुँदैछ र यो त्यस दिन हामीले वृद्ध बुबा आमाका निमित्त गन्धर्व टोली लगेर हामीले पनि केही सङ्गीतहरू बुवा आमाको निमित्त सुनाउनको लागि र हर्क साम्पाङज्यूलाई पनि श्रमको बारेमा केही शब्द भनिदिनुहुन्छ कि र त्यस हाम्रो कार्यक्रममा आएर विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनुहुन्छ कि भनेर पत्र लिएर आएको छु। आज त साह्रै भिड पो रहेछ।
को चाप निकै बढिराखेको छ।
ठ्याक्क भन्नु न के हो, ठ्याक्क भन्नु के हो यो?
अरू यो कृति लेखेको छु मैले, त्यो कृति लेखेको छु, हजुरले हेरिबक्सियोस् भइहाल्छ
ठिक छ, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। हेरी बक्सियोस् के भन्थ्यो त राजालाई भन्नु, हेर भाइ भन्नु ल है, हेर्छु म दाजु, ल हस् राख्छु, हेर्छु, किन नहेर्नु अनि यो कृति लेख्नुभएको छ यत्रो राम्रो होइन?
होइन? हजुर, राख्नुहुन्छ नि हजुरले? हजुर हजुर।
ल हेरेँ है मैले, राम्रो रहेछ। अहो ल ल, जुद्ध सिंहको केही सपना रचना सङ्कलन र केही सम्झना। ओके ठिक छ।
कान सुन्दिनँ हजुर मैले।
ए यो पनि महावीर पुनको जीवनी जस्तो बेचौँ कि क्या हो भनेर नि।
धेरै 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 हजुर, म त धेरै हाँस्ने मान्छे हो।
हो ल ल दाजु ल, हस् हस् हस्।
त्यति।
अग्रज श्रमदाता पनि हुनुहुन्छ उहाँ चाहिँ।
को लागि तारजालीको लागि छ।
तारजाली,
हजुर, जेसिबी चाहिँ हजुरलाई चाहिँ एकदमै अनुरोध गर्नु पऱ्यो भनेर के त्यो जब फन्डको लागि
तारजाली चाहिँ कसले लगाउँदैछ?
लगाएको छैन। हामीले प्रोसेस यहीँबाट चलाएको छौँ अनि 2 लाख रुपियाँ दिनुहुन्छ भन्ने कुराहरू छ है। अब हामीले चाहिँ आफैले पनि हामी गर्दैछौँ।
कहाँनिर कुन चोक?
त्यो मादेन मार्ग हाम्रो त्यो ऊ छ नि सेउटीपाला, त्यो बरकोटदेखि अलिकति तल।
मैले बुझेँ, मैले बुझेँ।
हजुर।
कुन चोक? सिधा बस्नु, सिधा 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 सिधा।
श्रम अभियान चलाएको दोस्रो वर्ष लाग्दैछ।
यो
अब चैत 15 गते हजुरलाई निमन्त्रणा गरौँ कि भनेर निमन्त्रणा पत्र लिएर आएको छु। छोटो छ, वाचन पनि गरौँ कि।
गर्नु नि। ल
श्री नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका सुनसरी। विषय उपस्थित जनाउने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यही चैत्र 15 गते शुक्रबार बराक्षेत्र नगरपालिकामा श्रम अभियान थालिएको 2 वर्ष पुगेको दोस्रो वार्षिक विशेष दिनको उपलक्ष्यमा बराक्षेत्र नगरभरिका वृद्ध बा आमालाई गन्धर्व टोलीबाट सङ्गीतको मनोरञ्जन दिने कार्यक्रममा विशिष्ट अतिथिको भूमिकामा उपस्थित भइदिनु हुनको साथै उक्त दिन हजुरको लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम पनि भएको हुँदा त्यही माथि बराक्षेत्र वडा नम्बर 3 नडाहा चोकमा सचेतनाको कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हजुरको जो विचार आयोजक बराक्षेत्र सचेत समूह भुईकबि सूर्य बस्नेत। हजुर, समय दिनको 3 बजे।
3 बजे।
हजुर,
अच्छा ठिक छ, ल ल्याउनुहोस्, ल ल्याउनुहोस्। मैले के अरे लिएँ, के अरे विशिष्ट अतिथि भन्नु प्रमुख अतिथि चाहिँ को छ?
हाम्रो नगर प्रमुख रमेश कार्कीलाई बोलाउनु पर्दैछ।
उहाँले ल्याउनु हुँदैछ।
हजुर,
को त हो? को त हो?
होइन, उहाँलाई चाहिँ निमन्त्रणा गर्दा गर्दै उहाँले फोन अफ गर्नुभएको छ। उहाँसँग मेरो त्यति राम्रो टर्म छैन। मेरो भन्ने कर्तव्य
फेरि यो कुरा अब फेरि मेरो त यहाँ सार्वजनिक हुन्छ।
बोलाउने होइन, सार्वजनिक भयो भने फरक पर्दैन। मेरो भन्ने कर्तव्य बोलाउने कर्तव्य हो। अब हेरौँ, सार्वजनिक भयो भने फरक पर्दैन।
ठिक छ। के अरे म यसको बारेमा त्यो एउटा अब त्यो के भन्ने मैले अब अप्ठ्यारो मिडिया छ, अप्ठ्यारो फेरि भन्नु पनि नभन्नु पनि अप्ठ्यारो छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि तपाईँको पत्र त आयो, अब पत्र त आयो, म अहिले भरे भन्छु ल, मलाई अप्ठ्यारो भयो यहाँ कतिपय कुराहरू। पत्र आउनु ठुलो कुरो हो। ल बस्नु न, त्यतै बस्दा हुन्छ। हाम्रो यहाँ अरू अरू सार्वजनिक कुराहरू छ। अब
भनेपछि मेयर साहबलाई भेट्नु भएको छैन,
भेटेको छैन, म लाइनमै छु अहिले।
लाइनमै हुनुहुन्छ।
हजुर
भनेपछि श्रम अभियान चलाएको 2 वर्ष पुग्यो, त्यसको वार्षिक उत्सवमा उहाँलाई निमन्त्रणको लागि आउनु।
हजुर, चैत 15 गते मैले वार्षिक उत्सव र श्रम दिवस मैले भन्न चाहिनँ, किनभनेदेखि हर्क साम्पाङले सुरु गरेको जेठ पहिलो हप्ता होला सायद, मलाई ठ्याक्कै मिति मलाई याद भएन, त्यसलाई चाहिँ नेपालभर श्रम दिवस मनाउनुपर्छ। हर्क साम्पाङले सुरु गरेको श्रम अभियान सुरु गरेको पहिलो दिनलाई नेपालभर श्रम दिवसको रूपमा मनाउनुपर्छ र हामीले बरा क्षेत्रमा चलाएकोलाई चाहिँ श्रम दिवस भन्दा पनि एउटा के चाहिँ श्रमको विशेष दिनको रूपमा हामीले मनाउनुपर्छ भन्ने मेरो विचार छ।
त्यो कार्यक्रम चाहिँ कहाँनिर हुन्छ ठ्याक्कै लोकेसन निश्चित भइसकेको छ?
हाम्रो अहिले निश्चित जस्तै पनि छ, हाम्रो बरा क्षेत्र वडा नम्बर 5 कार्यालयको आँगनमा हुनेछ, कालाबजार चोकैमा भनौँ न।
हाम्रो प्रमुख अतिथिहरू को को हुनुहुनेछ त्यहाँ?
प्रमुख अतिथि म मेरै मेयर रमेश कार्कीज्यूलाई बोलाउन गइरहेको छु। विशिष्ट अतिथि हाम्रो हर्क साम्पाङज्यू हुनुभयो। यस्तै बुद्धिजीवीहरूलाई बोलाएर विशेष गरेर बुबा आमा, वृद्ध बुबा आमालाई चाहिँ गन्धर्वको गाना, ऊ बेलाको सारङ्गीवाल गाना, यो चाहिँ मैले धरानकै कपी गर्न खोजेको। धरानमा पनि प्रत्येक महिना बुढापाकालाई गाना सुनाएर एउटा मनोरञ्जन दिने कार्य गरिन्छ भने हाम्रो बरा क्षेत्रमा पनि गराएको छैन। यो आवश्यकता अति नै छ, किनभने अब छोरा बुहारी छोरीहरू विदेशतिर गइरहेको बेलामा एउटा मनमा नैराश्यता छाइरहेको वृद्ध अवस्थामा पुरानो ऊ बेलाको उहाँहरूको जमानाको गीत चाहिँ सुनाइदिन एकछिन बाद मुड फ्रेस त हुन्छ नि, यो आवश्यक छ।
यो आवश्यकता छ। घरमा बस्दा बस्दा वाक्का हुन्छ, थकित हुन्छ होइन।
हजुर, हो
भनेपछि निकै व्यापक रूपमा चाहिँ कार्यक्रम हुने भन्ने खालको कुरा आइसकेको छ होइन।
हजुर।
2 वर्ष यो श्रम अभियान चलाउँदै गर्दाखेरि छोटोमा भन्नुपर्दाखेरि कस्तो रह्यो?
मेरो श्रम अभियान विशेष गरेर एकदम जटिल जटिल अवस्थामै छ, किनभने मलाई साथ दिने साथीहरू पनि निकै कम हुनुहुन्छ। हाम्रो बरा क्षेत्र नगरपालिका गाउँ एरिया जस्तै हो, धरान जस्तो अलिकति शिक्षित भइसकेको छैन। सबै पार्टीमा आबद्ध साथीहरू हुनुहुन्छ। पार्टी छोडेर स्वतन्त्र बस्ने व्यक्ति औँलामा गन्न सकिन्छ बरा क्षेत्रभरिमा। त्यो कारणले गर्दा पनि जटिल जटिल अवस्थामै भए तापनि म प्रत्येक हप्तामा एक दिन, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी गाउँले मान्छेलाई असारको धमाधममा 2-3 हप्तासम्म हामी श्रम अभियान चलाउँदैनौँ, मङ्सिरको हतारमा पनि हामी 2-3 हप्ता चलाउँदैनौँ र चैतको हतारमा चैतमा चाहिँ के हुन्छ भने खेसरी मुसरी गहुँ मकै छर्न गोड्न धेरै समस्या भएकोले गर्दा हामी 2-3 हप्ता श्रम अभियान चलाउँदैनौँ। बाँकी दिनहरूमा हामी श्रम अभियान चलाउँछौँ। श्रम अभियान चलाउँदै जाँदाखेरि एउटा जनप्रतिनिधिले श्रम अभियान चलाउनु धेरै सजिलो रहेछ। हामी जस्तो व्यक्तिले श्रम अभियान चलाउन चाहिँ धेरै गाह्रो रहेछ। गाह्रोको बावजुद पनि 2-4 जना मात्रै भए तापनि हामी श्रम अभियान गर्दैछौँ र निरन्तर गरि नै रहनेछौँ,
भनेपछि यो अभियान चलि नै राख्छ।
एकदम चलि नै रहन्छ।
भुईकबि सूर्य बस्नेत एक्लै भए पनि चलाइराख्छ।
अहिलेसम्म चाहिँ एक्लै भएको छैन, 2-3 जनासम्म त भइयो।
अहिले घट्ने क्रम छ कि बढ्ने क्रम छ तपाईँको अभियानमा?
मैले एउटा रणनीति फिट गरेको छु।
अभियानका
मेरो श्रम अभियानमा के छ भने 20-25 जना सधैँ बसिराख्ने एउटा म चाहिँ मैले उपाय निकालेको छु। यो चाहिँ काम गर्दै जाँदा उपाय देखिँदो रहेछ, सिकाउँछ।
कामले काम सिकाउँछ भने
म जुन टोलमा, जुन टोलवासीका निम्ति जुन टोलमा काम गर्छु त्यो टोलवासीलाई पहिला माइन्युट गरेर बाटो विस्तार छ कि, त्यो टोलको नाला सफा गर्नुपर्ने छ कि, खोला सफा गर्नुपर्ने छ कि, पहिला माइन्युट गरेर उहाँहरूलाई चाहिँ जागरुक बनाइसकेपछि अनि म काम गर्न थालेपछि त्यही घर गाउँले पनि 20-25 जना भइहाल्नुहुन्छ, प्लस एकजना गर्दा 21 जना त भइहालिन्छ, अनि 30-35 जना भइहालिन्छ।
पहिला माइनर गर्नु।
र फेरि त्यो टोलवासीहरू अर्को टोलमा श्रम अभियान गर्न जाँदा उहाँहरू आउनुहुन्न।
दुःखको कुरो यही छ कि उहाँहरू आइदिनुहुन्न, फेरि त्यही टोलवासी मात्रै गर्नुहुन्छ, अनि फेरि अर्को टोलमा जाँदा दुइटै टोलवासी आउनुहुन्न।
यो कारण चाहिँ के हो खास त्यसको के बुझ्नु भएको छ?
यो अलिकति अशिक्षाको कारण पनि हो, अथवा पार्टीको हुइप अथवा अशिक्षा।
मैले
हप्तामा एक दिन, अझ एक दिन त म भन्दिनँ, एक बिहान पनि म भन्दिनँ, 3 घन्टा कम्तीमा देशका निम्ति खटौँ भन्ने सोच अहिलेसम्म त्यति आएको छैन, आउँदै आएको छैन। मलाई यो 2 वर्षको अन्तरालमा कन्टिन्यू रूपमा मलाई सहयोग गर्ने एउटा व्यक्ति मैले पाएको छुइनँ,
नाम भनिदिनुहोस्।
पाएकै छुइनँ, एउटा व्यक्ति मैले पाएको छैन।
ए पाउनु भएको छ,
क्यामेरा खिचिदिने व्यक्ति पनि मैले पाएको छुइनँ। दुःख लाग्छ कहिलेकाहीँ चाहिँ। अब मेरो श्रम अभियानमा 20-25 जना त देख्नुहुन्छ तपाईँहरू, तर कस्तो छ भने मैले अघि भनिगएँ नि, त्यही टोलवासीलाई समेट्छु, काम गर्छु, अर्को टोलमा त्यो टोलवासी आउँदैन, अर्को टोलवासी भइहाल्छ।
सहयोग गराएको छैन, कर्म अर्म छैन।
छैन छैन, त्यो अलिकति हाम्रो अशिक्षाको कारणले नै हो जस्तो लाग्छ। फेरि कस्तो छ भने हाम्रो गाउँका भाइहरू जो युवा भनाउनुहुन्छ, उहाँहरू चाहिँ दिनरात त्यो क्यारम बोर्ड ताकेको ताकै गर्नुहुन्छ कि त लुडो खेल्नुहुन्छ कि क्यारम बोर्ड खेल्नुहुन्छ कि फकटिया गफ गरेर बस्नुहुन्छ। ए जाउँ न त एक दिन एकछिन श्रम अभियानमा काम गरौँ न त, यो हाम्रै निम्ति हो भन्ने भाव मैले जनाउन नसकेको हो कि मैले बुझाउन नसकेको हो कि ममा कमजोरी छ कि जस्तो पनि लाग्छ।
पक्कै पनि तपाईँको श्रम अभियान चलिराखोस्, शुभकामना छ।
हजुर, धन्यवाद हजुरलाई।
ल, घर नम्बर लिनको लागि चाहिँ नि यति बेला वडा नम्बर 5बाट अत्यन्तै ठुलो जनताहरू, सेवाग्राहीहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, विशेष गरेर चाहिँ घर नम्बर घर सूचीकरणको लागि चाहिँ नि यति बेला तीव्र गतिमा सबै वडामा रहेको घरहरूलाई चाहिँ नि नगरमा सूचीकरण गर्नको लागि चाहिँ नि यति बेला जनताहरू विभिन्न वडाबाट आउनुभएको छ भने, आउने क्रममा हुनुहुन्छ भने आज हामी देख्दैछौँ यो वडा नम्बर 5बाट विशेष गरेर धेरैभन्दा धेरै घर नम्बर, घर सूचीकरण लगायतका कामहरू गर्नको लागि चाहिँ उहाँहरू यति बेला मेयर साहबको यो कार्यकक्षमा हामी निकै ठुलो भिड देखिरहेका छौँ। घरहरू सूचीकरण नभएका, घर नम्बरहरू नपाएका जति पनि जनताहरू छन् उहाँहरूको लागि चाहिँ जति सक्दो छिटो मेयर साहबले चाहिँ नि सूचीकरणको लागि आह्वान पनि गर्नुभएको छ र विभिन्न वडाबाट यसरी नै आइ पनि राख्नु भएको छ। दर्शक महानुभाव, यति बेला अझ सेवाग्राहीहरूको चाप निकै बढिराखेको छ र भने यहाँ अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू स्वर्णिम फोम्बोलाई पनि हामी देख्दैछौँ यहाँ।
विशेष गरी हाम्रो त्यो 20-21वटा टोल विकास संस्थाहरू छन्, त्यसमध्येमा चाहिँ सामुदायिक टोल विकास संस्था को चाहिँ घर नम्बर छुटिराखेको थियो होइन।
हजुर हजुर
त्यो अस्ति अब कर्मचारीहरू के के कता कता भयो, त्यो भएको हुनाले हाम्रो चाहिँ पेन्डिङमा रहेको थियो होइन।
हजुर ए
अनि पेन्डिङमा रहिसकेपछि अहिले 3-4 दिन भयो त्यो हाम्रो समुदायको र अरू अरू पनि छ, जस्तो उता खैरेनीतिर होइन, त्यताको पनि छ। र विशेष गरी हाम्रो 3-4 दिनदेखि चाहिँ अहिले भइराखेको छ।
यो घर नम्बर चाहिँ अहिलेसम्म तपाईँहरूले लिनु भएको थिएन?
थिएन, थिएन।
थिएन है?
त्यो यस्तो पनि हो, जब यो चाहिँ कहिले भने तारा सुब्बा मेयर भइसकेपछि उहाँले सुरु गर्नुभएको हो घर नम्बर चाहिँ सबैलाई दिने है भनेर होइन। अनि त्यो घर नम्बर दिँदै एउटा करको दायरामा नि ल्याउने, कति जनसङ्ख्या छ त्यो पनि थाहा हुन्छ नि त।
सूचीकरण भन्ने यही नै हो?
सूचीकरण त्यो अर्को हुन्छ, अर्को त्यो चाहिँ निस्सा पाउने भन्ने हुन्छ होइन, त्यो अर्को हुन्छ।
अर्को हुन्छ है? ए त्यो पहिलो चरणमा हुन्छ त्यो।
त्यो पहिलो चरणको।
ए
अनि त्यो सँगसँगै अनि यो दोस्रो चरणमा घर नम्बर होइन, घर नम्बर लिइसकेपछि चाहिँ एउटा धरान नगरपालिकालाई पनि सजिलो हुने भयो नि त।
हजुर हजुर
कति घरधुरी सङ्ख्या छ भन्ने पनि सबै त्यसको डाटा तयार हुने भयो।
गणनामा आयो।
त्यो भयो। र अर्को कुरो करको दायरा नि भयो होइन।
करको दायरामा पनि आयो होला, किन मैले नगरलाई कर तिर्दैछु, मेरो घरको सुरक्षित हुन्छ भन्ने पनि भयो होला।
त्यो चाहिँ के अरे घरको स्ट्रक्चर अनुसार अथवा घर अनुसार चाहिँ कर लगाइदिएको छ होइन। अब टिनको घर मात्रै छ भने त्यही अनुसारको, अनि एक तले छ भने त्यही अनुसारको होइन, दुई तले छ भने त्यही अनुसारको, त्यसरी क्राइटेरिया राखेको छ।
हजुर हजुर।
र त्यो देउराली भनेको चाहिँ ठुलो ठाउँ, अव्यवस्थित बसोबास भएको ठाउँ हो र अहिलेसम्म त्यहाँ कुनै घर नम्बरहरू पनि दिएको थिएन। हरेक अब टेलिफोन, अहिलेको जमानामा टेलिफोनको त आफ्नै दुनियाँ छँदैछ होइन, र पनि बिजुली बत्ती अब खानेपानीहरू लगायत सरकारी हरेक सेवा सुविधाहरू आइराखेको पाइराखेको ठाउँ हो। तर स्थानीय सरकारलाई तिर्नुपर्ने जे दायित्वहरू हुन्छ नि त करहरू, त्यसमा चाहिँ स्थानीय सरकारले अब घर नम्बरबाट सुरु गरौँ, त्यहाँ विकासका क्रमहरू आउँछन् होइन। अब कर चाहिँ नतिर्ने अनि विकास मात्रै दिने हो भने त त्यो पनि एकहोरो मात्रै भयो नि त। जनता र स्थानीय सरकार चाहिँ दोहोरो नीति अपनाउनुपर्छ, दोहोरो सहयोग गरागर गर्नुपर्छ, त्यो भन्ने उद्देश्यले यसपालि सरकारले अब स्थानीय सरकारले नै होइन घर नम्बर दिने कार्यक्रम राखेको छ। त्यही अनुसारले अहिले काम भइराखेको छ। हजुर,
भनेपछि यो आवश्यकता पनि रहेछ होइन?
एकदम यस्तो नि यो अब हामी चाहिँ कस्तो भयो भने त्यहाँ धेरै परेका छौँ। जस्तो कहिले हावा हुन्डरीले घर उडाएर लान्छ, कहिले आगो लागि भइदिन्छ होइन, कहिले बाढी पीडितले चाहिँ भइदिन्छ। त्यति बेला हार गुहार कसलाई गर्ने भन्दा त स्थानीय सरकारलाई होइन। अब स्थानीय सरकारले गरिसकेपछि स्थानीय सरकारले पनि त उसले त त्यो डाटा चाहियो नि त होइन।
चाहियो। हो।
ल कुन घर चाहिँ गयो त होइन, अथवा कति सङ्ख्या बसेका थिए त्यो घरमा र कुन घरलाई चाहिँ हानि नोक्सानी पुर्यायो भन्ने त उसले पनि डाटा लिनु चाहिँ यो घर नम्बरबाट सजिलो हुन्छ है। त्यो भएको हुनाले नि यसलाई पहिले नैदेखि हामीले लागू गरौँ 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 भन्दा अब सरकारको काम त्यही होला नि होइन। तैपनि अब यसपालि चाहिँ लगभग सिद्धिन्छ भन्ने चाहिँ अपेक्षा छ। र धेरै घर नम्बरहरू चाहिँ बाँडिसकेको थियो। हाम्रो देउरालीको हिसाबमा चाहिँ हाम्रो सामुदायिक टोल विकास संस्थाभित्र चाहिँ रहेको थियो लगभग 450 घरधुरीहरू। तिनीहरू पनि अब यो 2-3 दिनमा लगभग सिद्धिन्छ। त्यस पछाडि घर घरमा नम्बरहरू ठोकिन्छ होइन, ढोका हुन्छ।
ढोका हुन्छ।
अब त्यो पूर्जाको सवालमा चाहिँ अब त्यो त सङ्घीय सरकारले गर्ने होला होइन।
त्यही त, पूर्जा कहिले पाइने हो फेरि? पूर्जा पाउने आधारहरू यिनीहरू पनि होलान् होइन?
पूर्जा यो पनि हो। जस्तो अब बिजुली बत्तीहरू भए, खानेपानीहरू भए होइन, तिनीहरू त तिरिराखेको छ नि त।
ओहो।
अब अनि अर्को कुरो स्थानीय सरकारले यसरी अलिक व्यवस्थित गर्यो भने वार्षिक रूपमा कर तिरेको छौँ हामीले होइन भनेर चाहिँ त्यहाँबाट नि एउटा आधार त लिन्छ नि त। र त्यसैले सबै जनताहरू चाहिँ ठिक छ, यसलाई गर्नुपर्छ, हाम्रो ठाउँमा विकास ल्याउनुपर्छ। जब जनताले नै कर तिरेनन् भने के को विकासको अपेक्षा गर्ने होइन।
ओहो।
कर पनि तिर्नुपर्छ र विकास पनि ल्याउनुपर्छ भन्ने त्यो चाहिँ सबैको इच्छा चाहना भएको हुनाले नै घर नम्बरबाट अब सुरु भइराखेको छ। त्यस्तो छ।
Thank you sir much. दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष हाम्रो स्वर्णिम महाङ खम्बो, उहाँसँगको कुराकानी गऱ्यौँ। यति धेरै सेवाग्राहीहरू चाहिँ यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्षको बाहिरपट्टिको भागमा यति बेला हामी छौँ भने यो पछिल्लो समय अलिकति राम्रो चाहिँ के भएको रहेछ भने सेवाग्राहीहरूको लागि चाहिँ नि बस्ने यो डेस्क पनि राखिएको रहेछ। अहिले पछिल्लो समय उहाँहरूको लागि निकै राम्रो भएको छ। यो पहिला नै ल्याउनु पर्ने अथवा यो राख्नुपर्ने यो संरचना देखिएको थियो है। पक्कै पनि मेयर साहबले पनि त्यो आवश्यकता उहाँले बुझेर ठानेर चाहिँ नि यति बेला यो सेवाग्राहीहरू बस्ने जुन चाहिँ यो ब्रेन्चीहरू छ, यो ब्रेन्चीहरू राखिदिनु भएको छ होइन। एकदमै खुसी लाग्यो है त। हाम्रो भुईकबि पनि छिरिसक्नु भएको छ।